Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ धेरै दिनपछि भ्लग बनाएको छु। योभन्दा अगाडि मेरो नाराको भ्लग देखिहाल्नुभयो, त्यहाँ चाहिँ अलि राम्रो भएन। आज फेरि म घुम्न आएको छु। अनि त्यसपछि घुम्न आएको चाहिँ म खासै टाढा आएको छुइनँ, रुमबाट नजिकै आएको छु। अनि यहाँ चाहिँ अब यो हामी हेर्नको लागि आएको यो घोडा। यहाँ चाहिँ त्यो इभेन्ट म अब ओमाचुरीको लागि मात्र यहाँ घोडामा चढेर चाहिँ कुद्न मिल्दो रहेछ। यहाँदेखि पुरै राउन्ड घोडामा मलाई अहिलेसम्म त म चढ्न त चढेको छु, तर घोडामा चढ्न चाहिँ कुदाएको छैन। जे होस् आज कुदाउन नमिल्ने रहेछ, हामीले यहाँ सोधिसक्यौँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ उहाँ एउटा छ, त्यो चाहिँ अलिक खैरो खालको घोडा छ, यहाँ चाहिँ सेतो खालको घोडा छ। यो चाहिँ कुदै कुदै गर्छ। यहाँ चाहिँ ट्रेनिङ दिएको रहेछ यसलाई, यो नयाँ भएर चाहिँ ट्रेनिङ दिएको अरे यसलाई। अनि त्यसपछि यहाँ चाहिँ यस्तो बस्ने ठाउँ छ, बसेर ओमाचुरीको बेला मान्छेहरू धेरै भएको बेला बसेर हेर्ने ठाउँ रहेछ। यता मात्र रहेछ, अनि पारी चाहिँ छैन। अनि यहाँ चाहिँ खासै मान्छेहरू चाहिँ त्यो इभेन्टको ओमाचुरीको बेला मात्र आउँदो रहेछन् यहाँ। अनि अब यहाँ चाहिँ हामी एकछिन हेरेर अनि जान्छौँ। फाइनली हामी चाहिँ अर्को ठाउँ त्यो त्यहाँ हेरिसकेर अब फेरि अर्को नेक्स्ट ठाउँ हेर्न आएको छौँ। अनि यहाँ चाहिँ त्यो अघि त्यहाँ रेन्सु गरेको घोडा बस्ने ठाउँ रहेछ। यहाँ देख्नुहुन्छ कत्रो ठुलो घोडा छ। अनि त्यसपछि यहाँ पनि घोडा छ, पुरै घोडाहरू बस्ने ठाउँ रहेछ, खानाहरू खुवाउने ठाउँ रहेछ। तर घोडाहरू बस्ने ठाउँ क्या दामी छ क्या, नेपालमा त अब अलि फोहोर हुन्छ नि त। अनि त्यहाँ मान्छेहरू छ। अनि अब हामी चाहिँ यहाँदेखि यता पुरै एक राउन्ड पुरै हान्ने, अनि पुरै घुमेर अनि त्यसपछि त्यहाँबाट अनि अर्को त्यो घोडाहरू डुलिराखेको ठाउँ, हिँड्ने ठाउँ पनि हामी हेर्छौँ। अहिले चाहिँ त्यो घोडाहरूलाई, त्यो नयाँ घोडाहरूलाई सिकाउने ठाउँमा हेरौँ। अनि त्यसपछि अनि यो पार्कहरू हेऱ्यौँ। यो पार्कमा चाहिँ खासै त्यस्तो केही पनि छैन, त्यहाँ एउटा चित्र छ। अनि त्यसपछि त्यहाँबाट यहाँभित्र घोडा छ। अनि यहाँदेखि त्यो घोडालाई सामान खानेकुराहरू ल्याउने गाडी रहेछ, हामीले सोध्यौँ। अनि उहाँ सिकाइरहेछ। अनि उहाँ चाहिँ ठुलो भवन छ, त्यो चाहिँ लास्ट दामी छ, त्यो भित्र हामी अहिले छिर्नेछौँ।
だから 馬を走らせるわけ。
अहिले हामी चाहिँ यो भित्र छिरिसक्यौँ। अनि त्यसपछि यहाँ चाहिँ त्यो काठको बनाएको रहेछ घोडा, त्यो काठको बनाएको रहेछ। अनि त्यस यहाँ चाहिँ साना सानोले हेरिरहनु पढिरहनु भएको छ। मलाई चाहिँ अब यो खान्जीहरू खासै पढ्न आउँदैन। अनि त्यसपछि यहाँ चाहिँ घोडा चढ्ने ठाउँ रहेछ। अनि त्यसपछि त्यहाँ घोडा छ। अनि त्यसपछि यताबाट रहेछ। फाइनली गाइस त्यहाँभित्र गएर चाहिँ हामीले घोडा कति बजेदेखि चढ्न मिल्छ भनेर सोधेको, 1:30 बजेदेखि रहेछ। 2 बजेबाट चाहिँ मेरो काम हो, त्यही भएर मैले चाहिँ अब त्यो घोडा चढ्न घोडामा चढेर चाहिँ त्यो रमाइलो गर्न सकिनँ, त्यही भएर अब हामी चाहिँ नेक्स्ट टाइम आउँछौँ भनेको छौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ देख्नुहुन्छ त्यहाँ घोडा मजाले हेरिरहेको छ, मान्छेहरूलाई क्या दामी वाच गर्छ। अनि त्यसपछि अब त्यसको बस्ने ठाउँ चाहिँ जहिले पनि त्यहाँ अरे। अनि अब आज घोडा चढ्न चाहिँ मिल्ने रहेछ, तर मिल्दा पनि आज चाहिँ आफ्नो अब मेरो टाइम छैन नि। यहाँबाट चाहिँ हामी हेर्दै हेर्दै जान्छ। अनि त्यसपछि उहाँ चाहिँ मैले लास्ट धेरै घोडाहरू देखेको छु। अनि यहाँ चाहिँ कत्रो हो कि नेपालमा फेरि यत्रो घोडा हुन्न त, यत्रो ठुलो घोडा हुन्छ त, यत्रो ठुलो घोडा त मैले त देखेको छुइनँ। तर यहाँ चाहिँ कस्तो ठुल्ठुलो हुन्छ क्या, यसलाई भर्खर ट्रेनिङ दिएर आएर यो चाहिँ थाकेर यहाँ चाहिँ बसेको छ लास्टै। तर यार यसले हान्यो भने त मान्छेलाई त मार्छ होला, तर यिनीहरूलाई चाहिँ लास्ट बवाल ट्रेनिङ दिइरहेको हुन्छ। अनि त्यसपछि देख्नुहुन्छ कत्रो लास्ट ठुलो छ क्या यो। अनि त्यसपछि अब हामी चाहिँ अगाडि जान्छौँ। अगाडि पनि पुरा यार यहाँ जापानमा घोडाहरू चाहिँ लास्ट ठुल्ठुलो मात्रै पाउँदो रहेछ। घोडाहरू चाहिँ नेपालको जस्तो सानो खालको नपाउने, ठुलो खालको पाउने रहेछ। यिनीहरू चाहिँ मान्छे घोडालाई अब खानेकुराहरू खुवाउने, ट्रेनिङहरू दिने खालको मान्छेहरू रहेछ। यहाँ चाहिँ घोडाहरू लास्ट धेरै छ। यहाँ चाहिँ अब घोडाहरूको त नजिकहरू अहिले त्यहाँ काम गरिराखेको मान्छे छ। प्रायः जापानिजहरूले चाहिँ भिडियोहरू अब नखिच्नु भन्यो, त्यही भएर मैले चाहिँ त्यहाँ अब भिडियो नखिच्नु भनेर अब ओनेगाई गरिसकेपछि, अनुरोध गरिसकेपछि त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ। अब चाहिँ हामी अर्को ठाउँ अब हेर्दै जान्छौँ। जस उमा चाहिँ मैले लास्टै रमाइलो देखेँ। तर यहाँ घोडालाई चाहिँ त्यो पालै पिलो चाहिँ हरेक दिन पालै पिलो चाहिँ अब रेन्स्यु गराउँदो रहेछ, किनकि रेन्स्यु गरायो भने यिनीहरूलाई पैसा धेरै आउँछ नि त। त्यो अब के भनौँ, त्यो ओमाचुरी भन्छ निहोङ्गोले, so इभेन्ट साना सानो चाहिँ हिँड्छ।
そうそうそう、イベントがね。
अब हामी चाहिँ यहाँ जुस खान्छौँ, यो भित्र यहाँ बसेर जुस खान्छौँ। यहाँ चाहिँ केटाकेटीहरू धेरैहरू त्यो खेल्न आएको बेला केटाकेटीहरू खेल्ने हो। अनि त्यसपछि त्यहाँ चाहिँ जुस छ। अनि यहाँ चाहिँ बसेर खाने ठाउँ हो। यो चाहिँ क्याफे हो कि, नेपाली क्याफे हो। देख्नुहुन्छ त्यहाँ ओमाको चित्र। सानो गएर अर्डर गर्ने अरे, अब के अर्डर गर्छ मलाई थाहा छैन, के अर्डर गर। अब त्यसपछि त्यहाँबाट एकछिन यहाँ खाएर जाने हो। अब केही छैन, म आइसक्रिमको लो चित्र छ देख्नुहुन्छ। हामी आइसक्रिम नै खान्छौँ होला, तर मलाई चाहिँ गुलियो कुराहरू खासै मन पर्दैन। यो चाहिँ क्याफे हो। अनि यहाँ चाहिँ बसेर खाने ठाउँ छ। अनि यहाँ चाहिँ के यो केटाकेटीहरूलाई मनपर्ने यो गुडियाहरू छ यहाँ चाहिँ। अनि अब यहाँ हामी आइसक्रिम खाएर अनि फेरि नेक्स्ट अर्को ठाउँ जान्छौँ। अनि यहाँ चाहिँ जुदो हानबाइकी पनि छ। यो जुदो हानबाइकी चाहिँ यहाँ आमो 2 4 6वटा जुदो हानबाइकी छ। मसँग पैसा छैन, त्यही भएर म चाहिँ यहाँबाट केही पनि किन्दिनँ। यहाँ चाहिँ अलिक महँगो खालको रहेछ। सानो सानो त दाइजिना मोनो ने सुकिना मोनो सो ताकै ओनाजी हो किनौन ओनाजी। फाइनल त्यहाँ चाहिँ यो अब ऊ सफा गरिराखेको छ, यिनीहरूले सफा गर्छ नि त। अनि त्यो सफा गरिराखेको छ त्यहाँ चाहिँ। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो घोडाको चित्र छ। यहाँ पनि यहाँ चाहिँ दुईवटा घोडा, त्यो घोडाको चित्र छ। अनि त्यसपछि हामी चाहिँ यता जाने। अनि त्यसपछि सो हामी चाहिँ यता जाने, त्यो चाहिँ हिमेजी क्यास्टल हो त्यहाँ चाहिँ। अनि त्यसपछि त्यहाँको घोडाको चित्र छ। यो हिमेजी क्यास्टल भनेको चाहिँ यहाँ चाहिँ चित्र मात्र छ, तर यो ठाउँ चाहिँ म गइसकेको थिएँ गाईको। यो ठाउँमा हामीलाई चाहिँ त्यो स्कुलबाट चाहिँ घुमाउनु लगेको थियो। यो भित्र चाहिँ लास्ट थियो, त्यतिखेर त मेरो फोन थिएन, बिग्रेको थियो, त्यही भएर मैले त्यो भ्लग हाल्न सकिनँ, म सरी भन्न चाहन्छु। अनि यहाँदेखि चाहिँ अब भित्र छ, हामीले गाडी उहाँ पार्किङ गरेको छ। यहाँभित्र सानो सानोले के सोध्दैछ मलाई पनि थाहा छैन, अहिले भन्छ। त्यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ हो, तर त्यहाँ गाडी पार्किङ गर्न नहुने हो, त्यो मान्छेले त्यहाँ गाडी पार्किङ गरेको छ। अनि त्यसपछि अब यहाँ चाहिँ पार्कहरू छ। त्यहाँ पार्कमा चाहिँ त्यहाँ घोडाहरू छ के। यो घोडाहरू चाहिँ अब कुद्दाखेरि कुन खालको पोजिसन हुन्छ त्यो पोजिसनको यहाँ चित्र बनाएर राखेको छ। अनि त्यसपछि त्यहाँ पानीहरू त घुमिरहेछ। यो चाहिँ यो घाँसलाई चाहिँ राम्रो बनाउनको लागि यस्तो गरेको हो। चाहिँ मान्छेले हामीले अघि सोधेको थियौँ, अब त्यहाँ यहाँ गेम हुँदैछ अरे, गेमको लागि चाहिँ रेन्सु गरिरहेछ। यहाँ त्यो मान्छेले चाहिँ लास्ट रेन्सु गरिराखेको छ। अनि यो चाहिँ घोडा कहिलेकाहीँ घोडा रेसको लागि यो चाहिँ ठाउँ रहेछ। घोडा रेसको लागि यो चाहिँ ठाउँ। यहाँ चाहिँ त्यो घोडाहरूले त्यो बारहरू नागेर जान्छ नि, त्यसको लागि हो। अब यसले रेन्सु गर्छ, अब सायद कुदाउँछ होला, मलाई त्यस्तै लाग्छ, कुदाउँछ जस्तो लाग्छ। तर यसले कुदाएन, अहिले चाहिँ कुदाइरहेको थियो, अहिले चाहिँ कुदाएको छैन। त्यो चाहिँ सिकाउने मान्छे रहेछ, अनि यो चाहिँ सिक्ने मान्छे हो। अब सायद कुदाउँछ होला, कुदायो। अब त्यहाँदेखि त्यो बार नाग्छ होला, त्यहाँबाट यहाँ आएर बार नाग्छ त्यसले। त्यो ठ्याक्कै नागिदिन्छ क्या, कस्तो जम हानिदिन्छ। ओहो नागो एउटा दुईवटा नागो, अब यो यहाँ आइसक्यो। यहाँ आएर त्यसले अब एकछिन रेस्ट नगर्ने रहेछ, अब त कुद्ने रहेछ, कुदो होइन रेस्ट गर्छ, किनकि त्यो अब थाक्छ नि त कुद्दा कुद्दा गरेर, त्यही भएर हो। अब यहाँ चाहिँ हामी एकछिन हेरेर हाम्रो गाडी उहाँ पार्किङ छ, त्यहाँदेखि हामी गाडी चढेर अनि म चाहिँ काममा जानुपर्ने हुन्छ। आज म चाहिँ यहाँबाट छिटै निक्लिन्छु। गाडी पार्क गर्ने ठाउँ छ यो चाहिँ, अब गाडी पार्क हो। हामीले चाहिँ यहाँ गाडी पार्क गर्न आँटेको छौँ, यहाँ भएन, त्यही भएर हामीले चाहिँ उहाँ पार्क गरिरहेको छौँ। गाडी उहाँ छ, उहाँ त्यो सेतो गाडी हो हाम्रो। अनि त्यसपछि अब हामी चाहिँ यहाँदेखि फेरि जान्छौँ घुम्न एकचोटि, अब लास्ट रमाइलो गर्ने। अब चाहिँ हामी कुन ठाउँमा जाँदैछौँ भने गाइजहरू, त्यो त्यहाँ हामीले चाहिँ घोडाहरू बाँधेको ठाउँ होइन, घोडाहरूलाई अब बाँध्ने ठाउँ, घोडाहरू राख्ने ठाउँमा जाँदैछु। अहिले चाहिँ त्यो घोडाहरूलाई खाना खुवाउने ठाउँमा गयौँ भने अब चाहिँ हामी यहाँदेखि घोडाहरू कसरी राख्ने रहेछ, नेपाल र जापानमा फरक छ कि खानेकुराहरू खुवाउने चाहिँ फरक नै रहेछ होइन। अब नेपालमा त अब बाहिरै बाँधेर पनि दिन्छ, अब धेरै हुन्छ नि त घोडा। अब यहाँ चाहिँ प्रत्येक घोडाको आफआफ्नो बस्ने ठाउँ हुँदो रहेछ। अब त्यो को को अब हामी चाहिँ यहाँदेखि यसरी हेर्छौँ, अनि त्यसमा यहाँबाट हेरेर एकछिन यहाँ बसेर अनि त्यसपछि हामी चाहिँ घरतिर फर्कन्छौँ। त्यसपछि यहाँ चाहिँ साना सानो अगाडि, अनि अघि चाहिँ हामी त्यो त्यहाँ गएको थियौँ। हामी चाहिँ त्यो घोडाहरूलाई खानाहरू कसरी खुवाउँछ कसरी दिन्छ भनेर हेर्नको लागि गएको थियो। त्यहाँ चाहिँ भिडियो खिच्न नमिल्ने रहेछ, किनकि 1 बजे मिल्छ अरे, 1 बजे त म यहाँ हुन्न, काम छ, 1 बजेबाट म जानुपर्ने हुन्छ। यहाँ चाहिँ घोडाहरूलाई राख्ने ठाउँ छ। यहाँ चाहिँ घोडाहरू अलिक टाढाबाट हेर्नु भनेर लेखेको छ। यहाँ चाहिँ दुईवटा घोडाहरू छ, त्यहाँ एउटा छ, यो एउटा सेतो रहेछ, अर्को चाहिँ, अनि त्यसपछि त्यहाँ चाइरो पनि छ, चाइरो खालको चाहिँ खैरो खालको चाहिँ धेरैहरू रहेछ। अनि यहाँ चाहिँ यो शीतल ठाउँमा ल्याएर बाँध्दो रहेछ। यहाँ रुखहरू छ नि त, यसको शीतलहरू। यहाँ चाहिँ रोड छ यस्तो, यता यो सबै गाडीहरू हिँड्ने, के के घोडाको लागि खानेकुराहरू ल्याउने रहेछ। यहाँ चाहिँ 2 4 6 7वटा मात्र घोडा रहेछ। अनि भित्र चाहिँ खाना, यिनीहरू चाहिँ खाना खाइसकेर यहाँ चाहिँ ल्याएर बाँधेको रहेछ। तिनीहरूलाई चाहिँ पछि ल्याउँछ अरे यहाँ। फाइनली हामीले चाहिँ घोडाहरू हेरी पनि सक्यौँ। अनि त्यसपछि आज चाहिँ अब हामीले यहीँलाई अब चढ्नको लागि भएन। अनि अब चाहिँ यहाँदेखि हामी निस्किन्छौँ होइन, निक्लिनु पर्ने हुन्छ। म चाहिँ अब खाइसके जानुपर्ने हुन्छ। साना सानोको चाहिँ सिगो काम चाहिँ अलिक ढिलो छ, मेरो चाहिँ अलिक छिटो छ। त्यही भएर हामीले पुरै लाइक घुम्नु पनि सक्यौँ। यहाँ चाहिँ जे होस् हेर्ने ठाउँ ठिकै लाग्यो। अब हामी चाहिँ यहाँदेखि अब जान्छौँ, किनकि साना सानोले अब गाडी स्टार्टिङ गरिसक्नु भयो। उहाँ त्यहाँ छ गाडी, अब गाडीमा चढेर हामीले जान्छौँ। लगभग हामीलाई यहाँबाट जान चाहिँ खाइस धेरै लाग्दैन, 15 मिनट मात्र हो। त्यही भएर अब हामी बिस्तारो जान्छ। अब खानेकुराहरू पनि खानु पर्यो। हामी अब हिँडिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी दामी भ्यूहरू हेर्दै जान्छौँ। जापानमा चाहिँ अब तपाईँहरूलाई थाहा छ नि त, अब हाम्रो नेपाल त कृषि प्रधान देश हो। जापानमा पनि यो चाहिँ गाउँतिर हो। गाउँतिर भएकाले चाहिँ धेरै नै अब ऊ धानहरू रोपेको हुन्छ। त्यो ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँदै लान्छु। यहाँ हेर्न बाटो यस्तो दामी छ कि नेपालमा यतिको बाटो भयो भने त आमा लास्ट बवाल मजा आउँथ्यो कि। अब यहाँदेखि चाहिँ हामी जान्छौँ दामी भ्यू हेर्दै, भ्यू पार्क हेर्दै। क्या दामी छ। यता देख्नुहुन्छ जङ्गल छ साइडमा, यता पनि जङ्गल छ। यो चाहिँ जङ्गल जङ्गल वरिपरि जङ्गल, यो बिचमा चाहिँ यो पार्क रहेछ। अब यहाँदेखि हामी जान्छौँ। बाटो यस्तो दामी छ, यहाँदेखि पनि छिर्न मिल्छ। हामी चाहिँ त्यहाँबाट नछिरेको, त्यहाँ अरू घर छ। त्यहाँ चाहिँ त्यो घर चाहिँ यहाँ मान्छेहरू बस्ने, यहाँ कर्मचारीहरू बस्ने घर हो। अब हामी निस्किन्छौँ। यो चाहिँ दामी भ्यूहरू हेर्दै हिँडिरहेको छौँ। यता पनि जङ्गल, यता पनि जङ्गल, बिचमा बाटो। यो चाहिँ मलाई हाम्रो उहाँ गाउँको जस्तै याद आउँछ, किनकि जता दायाँ पनि जङ्गल बायाँ पनि जङ्गल, बिचमा बाटो हुन्छ नि, त्यस्तै चाहिँ याद आइरहेछ। त्यही भएर अब हामी चाहिँ यतातिर जान्छौँ। यहाँदेखि दामी भ्यू हेर्दै जान्छु। यो पुरै जङ्गलै जङ्गल हो। जङ्गलको बिचमा चाहिँ पार्क रहेछ। मान्छेहरू आज चाहिँ खासै धेरै आउँदैनन्। हामी चाहिँ जङ्गल छोडेर दामी ठाउँ आएछ। यहाँ चाहिँ धान रोपेको यो तल हेर्नुहुन्छ, त्यहाँ धान पाक्न आँटेको छ। अनि त्यसपछि यहाँ चाहिँ नेपालको जस्तै बाँस छ। यो बाटो चाहिँ अलि अब चाहिँ अलिक जङ्गल छैन, त्यही पनि साइडतिर छ। अब चाहिँ यसरी गाउँहरू आउँछ। यहाँदेखि यहाँ तरकारीहरू रोपिरहेछ। त्यो धान रोपेको हो। धान लगभग यहाँ पाक्ने बेला भइसकेको छ। यता पुरै एरिया धानै धान छ। यो चाहिँ अलिक गाउँ एरिया हो, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ धान घरहरू पनि पातलो छ। अब यहाँदेखि चाहिँ हामी गाउँ छिर्छौँ। अनि यहाँ तरकारीभित्र चाहिँ ऊ छ स्ट्रबेरी, अनि त्यसपछि धान देख्न सक्नुहुन्छ। धान पुरै धान। आज चाहिँ अलिक हल्का शीतलै छ। यहाँ चाहिँ धान काटिसकेर पनि अब अर्को के रोप्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि फाइनली म चाहिँ यता खाइसके पनि आइसकेँ काम गर्ने ठाउँमा। मैले ड्रेस सेस लगाएँ, अब टोपी सोपी लगाएर चाहिँ म भित्र काम गर्न जानुपर्ने हुन्छ। भित्र चाहिँ मैले भ्लग बनाउन मिल्दैन, किनकि मैले अब उ गर्न भित्र मोबाइल लान मिल्दैन काम गर्ने ठाउँमा चाहिँ। त्यही भएर साथीहरू म चाहिँ आइसकेको छु। यो अब सिँढी चढेर माथि गएर फेरि लुगा अनि जुत्ता लगाएर गरिसकेँ। मेरो ड्रेस चाहिँ लगाइसकेँ, देख्न सक्नुहुन्छ यस्तो खालको ड्रेस छ। अब चाहिँ यहाँबाट म गइदिन्छु। लगभग 4 घन्टा 4.5 घन्टा काम गरेर अनि छुट्टी हुन्छ मेरो। त्यही भएर ठाउँमा चाहिँ मलाई लास्ट आनन्द लागेको थियो, त्यही भएर चाहिँ लास्ट रमाइलो पनि भयो आज हामी दुईजना मात्र घुमेको। Watching the video like comment share and subscribe गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई भिडियो बनाउने हौसला मिल्छ भन्दै आजको भ्लगलाई यहीँ नै बन्द गर्न चाहन्छु। हस् त, बाई बाई गाइजहरू।